रविलाई पक्राउ गर्न माग गर्दै कास्की जिल्ला प्रशासन बाहिर सहकारी पीडितको नाराबाजी। दर्शकवृन्द, समाचारमा स्वागत छ। सूर्यदर्शन सहकारी पीडित बचतकर्ताले रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्न माग गर्दै प्रदर्शन गरेका छन्। सहकारीको पैसा गोर्खा मिडिया मार्फत लामिछानेले दुरुपयोग गरेको भन्दै पीडितले जिल्ला प्रशासन कार्यालय कास्की बाहिर नाराबाजी सहित प्रदर्शन गरेका हुन्। जिल्ला प्रशासन कार्यालयको गेटनेर सहकारी पीडित र त्यसकै ठिक अगाडि शहीद चोकको चौतारामा रासोपाका नेता कार्यकर्ताले नाराबाजी गरेका थिए। पीडितले लामिछानेलाई पक्राउ गर्न माग गरेका थिए भने रासोपा नेता कार्यकर्ताले लामिछानेलाई पक्राउ नगर्न चेतावनी दिएका थिए। सूर्यदर्शन सहकारी पीडित र रवि समर्थक नेता कार्यकर्ता आमान्य सामान्य हुँदा सुरक्षा व्यवस्था कडा पारिएको प्रहरीले जनाएको थियो। जिल्ला प्रशासन तथा शहीद चोक आसपासमा सुरक्षाकर्मी खटाइएको थियो। विभिन्न सहकारीमा भएको अपचलनबारे छानबिन गर्न बनेको विशेष संसदीय समितिको सिफारिस र गृहमन्त्री रमेश लेखकको निर्देशनपछि आइतबार गोर्खा मिडिया प्रालीका शेर सदस्य तथा सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरेर पोखरा ल्याइएको थियो। जोशीलाई म्याद थपका लागि आजै जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको थियो। जोशीलाई अदालत उपस्थित गराउने जानकारीसँगै सहकारी पीडित अदालत गेट बाहिर भेला भएर नाराबाजी सहित प्रदर्शन गरेका थिए भने रविलाई पनि पक्राउ गर्न पुर्जी जारी हुन लागेको भन्दै रासोपा नेता कार्यकर्ता सहित चोकको चौतारामा भेला भएर प्रदर्शन गरेका थिए। सहकारी पीडितले बचतकर्तालाई मारेर सहकारीको पैसा गोर्खा मिडियामा गएको र त्यसलाई अपचलन गर्ने काम रविले गरेको बताएका थिए। रविकै संलग्नतामा रकम अपचलन भएको भन्दै सूर्यदर्शन सहकारी पीडितले 22 माघ 2080मा रवि गोर्खा मिडियासहित विभिन्न 18 व्यक्ति र संस्थालाई विपक्ष बनाएर जाहेरी दिएका थिए। झण्डै 1.5 अर्ब अपचलन भएको सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा 5 करोड रुपैयाँ देखिएको छ। सहकारी अध्यक्ष जीबी राईलाई भगाउन पनि रविकै संलग्नता रहेको पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले बताएका छन्।